हेलो नमस्ते सबैजनामा। आज हाम्रो चाहिँ माथि ब्लास झरनासम्मको यात्रा हुनेछ। यहाँहरूले हाम्रो छोटो यो यात्राको ब्लगमा तपाईँहरूलाई हार्दिक स्वागत।
सोमबारेबाट हामी बिस्तारै यसरी काँक्रो खायौँ। काँक्रो खाइसकेपछि हामी ब्लास झरनातर्फ हामी यात्रा गऱ्यौँ। यसरी हामी बागलडे भिडमा फोटो खिच्दै हामी बिस्तारै यो मौरी खोलातर्फ लाग्यौँ।
सारी पमेर।
मौरी खोलाबाट बिस्तारै यस्तो गोरेटो बाटो हामी उकालो लाग्यौँ। यो उकालो बाटो चाहिँ सानो, अब आजभोलि मान्छेहरू धेरै नहिँडेकोले झाडी झाडी रहेको छ। यस्तैमा हामी बिस्तारै उकालो लाग्यौँ। सबैले गफ गर्दै फोटो खिच्दै हामी उकालो यसरी लाग्यौँ।
पिकनिक जोग्दैन गजब पुग्यो ठाउँ।
यो चौतारोमा हामी बसेर एकछिन फोटो खिच्यौँ, एकछिन रमाइलो गफगाफ गऱ्यौँ।
ल है, बर्मै मिसे चाहिँ त्यहाँ एकदम चिसो चिसो ब्रेकको लागि स्पोन्सर मुतौँ एकदम उहाँलाई धेरै धेरै धन्यवाद। ल अलसी। ल है, यो चाहिँ ढुङ्गा चढियो।
तल मौरी खोलाबाट हामी बिस्तारै उकालो गएपछि हामी माथि यस्तो ठुलो ढुङ्गामा पुग्यौँ। त्यही ठुलो ढुङ्गामा हामीले बसेर खाजा खायौँ अनि हामीले यस्तै खालको विभिन्न फोटोहरू खिच्यौँ। यहाँबाट चाहिँ ठ्याक्कै ब्लास झरना पनि देखिँदो रहेछ। त्यही भएर यो यहाँको चाहिँ एकदम रमाइलो, यो ढुङ्गा पनि निकै रमाइलो छ। यहाँ बस्नलाई, यो ढुङ्गामाथि बसेर खाजा खान, फोटो खिच्न सबैतिर विभिन्न निकै रमाइलो लाग्यो। यसरी हामीले फोटो खिचिसकेपछि हामी बिस्तारै ब्लास झरनातर्फ लाग्यौँ। ब्लास झरना पुग्ने बेलामा चाहिँ यस्तो खालको झाडी छ, अलिक चिप्लो चिप्लो पनि बाटो रहेछ, ख्याल गरेर हिँड्नु होला। हामी बिस्तारै बिस्तारै यहीँ ब्लास झरना पुग्यौँ। ब्लास झरनामा पुगिसकेपछि हामीले चप्पल जुत्ता खोलेर हामीले विभिन्न फोटोहरू खिच्यौँ। बिस्तारै चिप्लो ढुङ्गा भएको कारणले। यो झरनामा पुगिसकेपछि सबैजना यसरी नै आफ्नो तरिकाले फोटो भिडियो खिचेर पानीमा खेल्दै रमाउँदै हामीले यो झरनालाई निहाल्ने मौका पायौँ। यसरी हामीले सानो फोटो पनि खिच्यौँ, निकै रमाइलो लाग्यो। तपाईँहरू पनि यस्तो फोटो खिच्नको लागि, भिडियो खिच्नको लागि।
झरना भन्ने चिज चाहिँ अलिक सजिलो ठाउँमा हुँदैन, त्यही भएर हामी अलिक दुःख गरेर चढिरहेछौँ। यो ब्लास झरनामा आइपुग्यौँ हामी। तल यो सगरमाथा हाइवेबाट चाहिँ करिब आधा घन्टा चाहिँ उकालो हिँड्नुपर्छ छिटो छिटो आउँदा चाहिँ। अनि यहाँ चाहिँ हामी आइपुग्यौँ यो ब्लास झरनामा, एकदम सुन्दर छ। यहाँ आइपुग्न चाहिँ अलिकति यो वरिपरि अलिक चिप्लो छ। तपाईँहरू आउँदाखेरि चाहिँ एक्लै नआउनु होला, साथीहरूसँग आउनु होला, नत्र भए एकदम यो चिप्लो छ, त्यो चाहिँ तपाईँहरूले ख्याल गर्नु होला। अन्य कुरा चाहिँ एकदम रमाइलो छ। मौसम राम्रो हुँदाखेरि चाहिँ यति सुन्दर झरना देख्न पाइन्छ कि यो अब यो सुन्दर झरना देख्नको लागि अलिकति जुकासँग चाहिँ अलिकति तपाईँहरू नडराइकन आउनुपर्ने हुन्छ।
सबै सर मिसहरू एकदम रमाइरहनु भएको छ। एकदम आज यो सुन्दर झरनामा हामी आइपुगेर। अहिले चाहिँ हामी फर्किँदैछौँ ब्लास झरनाबाट। ठ्याक्कै मौसमले पनि राम्रो साथ दियो। अहिले ठ्याक्कै बादल, बादल होइन, यो कुहिरो लागिसकेको छ। ल अब चाहिँ हामी आइपुग्यौँ सोमबारे। सोमबारेबाट सुरु भएको यात्रा सोमबारे।
आजको झरना हेर है, निकै एकदम रमाइलो रोमान्टिक भयो, खुसी लाग्यो।
खुसी।